तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवको भेटवार्ता। बिहान कोटेश्वर स्थित नेपाल निवासमा दाहालले उनीसँग 45 मिनट जति कुरा गरेको खबर प्राप्त। प्रदेश 2 सरकारले खरिद गरेको 5वटा बस र 9वटा बारुण यन्त्र लामो समयदेखि थन्किएर भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादवले प्रदेश परिवहन सेवा सञ्चालन गर्ने वा बसलाई अन्य कामका लागि कुनै संस्थालाई दिएर व्यवस्थापन गर्ने भन्ने बारे छलफल भइरहेको जानकारी। जबरजस्ती करणी मुद्दामा 10 वर्ष कैद फैसला भएर फरार रहेका एक अभियुक्तलाई प्रहरीले गर्यो पक्राउ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार पक्राउ पर्नेमा सुर्खेत वीरेन्द्रनगर नगरपालिका 1 बस्ने 37 वर्षीय मदन विक। नेकपा एमाले भित्र कित्ताकाट लगभग स्पष्ट भएको छ। तटस्थ बस्दै आएका उपाध्यक्ष वामदेव गौतम वरिष्ठ नेता माधव कुमार नेपाल पक्षमा गएका छन्। उनी उपप्रधानमन्त्री सहित गृह या विकासी मन्त्रालयको जिम्मेवारी जाने निश्चित प्राय। नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्का र युवा नेता रामहरि खतिवड़ाले पार्टीको नेतृत्वमा सरकार बनेपछि संस्थापन नेता कृष्णप्रसाद भट्टराईको शालिगमा ढोगे। ललितपुरको बाणेगाउँ स्थित भट्टराई आश्रममा पुगेर मंगलबार काङ्ग्रेस महामन्त्री र नेता खतिवड़ाले कृष्णप्रसाद भट्टराईको शालिगमा माल्यार्पण र पाउ ढोगेका हुन्। प्रधानमन्त्री शेरबहादुर देवासँगको भेटवार्ताका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुगे बालुवाटार। मंगलबार बिहान नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग कोटेश्वर पुगेर भेट गरे लगतै अध्यक्ष प्रचण्ड बालुवाटार गएका हुन्। नेपाल पर्यटन प्रवर्धन गर्न माउन्ट एभरेस्ट फेसन रनवे हुने। बोर्डका अनुसार विश्वका विभिन्न देशका सेलिब्रेटी मोडल सहभागी हुने उक्त सो असोज 6 गते आयोजना हुने। कमला नदीको बाढीले बाँध कटान थालेपछि धनुषाको पूर्वी क्षेत्रका स्थानीयलाई सतर्क गराइयो। सोमबार राति कमला नदीमा आएको बाढीले सबैला नगरपालिका 13 किरतपुरमा नदीको पश्चिमतर्फको बाँध कटान गरेको हो। बाढीका कारण 600 मिटर बाँध जोखिममा। केन्द्रमा केपी शर्मा ओली नेतृत्वको सत्ता विस्थापित गरेसँगै नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रसहितको गठबन्धनले लुम्बिनी प्रदेश सरकार विस्थापित गर्न रणनीति तयार गर्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन कार्यदलले आन्दोलनरत पक्षसँग थाल्यो छलफल। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित कार्यदलले सोमबार धरान पुगेर आन्दोलनरत चिकित्सक, कर्मचारी र विद्यार्थीका मागबारे छलफल गरेको संयुक्त सङ्घर्ष समितिका सदस्य डाक्टर पदम नेपालीद्वारा जानकारी। धनुषाको इनरुवा स्थित रेलवे स्टेसनमा पार्किङ गरिएको नेपाली रेल छोपिएका त्रिपाल थाल्यो फाट्न। रेल ढाकेर राखिएको त्रिपाल फाटेर धेरै ठाउँमा रेल देखिन थाले पनि रेल सञ्चालन हुन सकेन। 20 वर्षपछि नेपालमा सिङ्गापुर एयरलाइन्सको नियमित उडान। सिङ्गापुर एयर र सिल्क एयर एक आपसमा गाभिएसँगै अब सिङ्गापुर एयरलाइन्सले सिल्क एयरका गन्तव्यमा समेत सेवा विस्तार गर्ने। सोही सिलसिलामा आइतबार नेपालमा करिब 20 वर्षपछि सिङ्गापुर एयरलाइन्सको जहाज अवतरण गर्यो। सरकारले साउन 6 गते सार्वजनिक बिदा दिने। मन्त्री परिषदको सोमबार बसेको बैठकले मुस्लिम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसरमा साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीद्वारा जानकारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्यतर्फको सचिवमा डाक्टर रोशन पोखरेललाई गर्यो नियुक्ति। सोमबार बिहान सामान्य प्रशासन मन्त्रालयमा बसेको बढुवा समितिको बैठकले स्वास्थ्य मन्त्रालयका 3 जना प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल, डाक्टर दिपेन्द्र रमन सिंह र महेन्द्र प्रसाद श्रेष्ठको नाम सचिवका लागि सिफारिस गरेको थियो। सरकारले गर्यो सिन्धुपाल्चोक र मनाङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। सोमबार बसेको मन्त्री परिषदको बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम असोज मसान्तसम्म लागू हुने गरी दुवै जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीद्वारा जानकारी। सरकारले नेपाललाई अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन खोप उत्पादक देशलाई गर्यो आग्रह। मन्त्री परिषदको सोमबार बसेको बैठकले नेपाललाई खोप र अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने सबै देशलाई धन्यवाद दिँदै निर्णय समेत गर्यो।
मकवानपुर जिल्ला अदालतबाट दोषी ठहर भई सजाय तोकिएका 2609 जना फरारको सूचीमा। फरार सूचीमा रहेकाहरूको संख्या बढेसँगै सजाय र जरिवाना बक्यौदा पनि बढ्दै गएको मकवानपुर जिल्ला अदालतका श्रेष्ठदार तीर्थराज भट्टराईद्वारा जानकारी। वैद्य प्रकाश मानवाधिकार पुरस्कार प्रदेश 2 की आन्तरिक मामिला तथा सञ्चार राज्य मन्त्री रुबी कर्णसहित 2 जनालाई प्रदान गरिने। वैद्य प्रकाश मानवाधिकार पुरस्कार कोष सप्तरीले प्रत्येक वर्ष प्रदान गर्दै आएको पुरस्कारबाट राज्यमन्त्री कर्ण र राजविराजकी अनिता देवकोटालाई सम्मान गरिने भएको हो। सूर्य नेपाल प्रणालीद्वारा तनहुँकी शुक्ला गण्डकी नगरपालिका तथा म्याग्दे गाउँपालिकाको कोभिड-19 प्रकोप व्यवस्थापन कोषमा क्रमशः रु 30 लाख र रु 20 लाख गरी जम्मा रु 50 लाख रुपियाँको सहयोग। एक कार्यक्रमबीच सूर्य नेपाल प्रणालीको सेराटार तनहुँ स्थित कारखाना प्रबन्धक बाबुराम कार्कीले सो रकम गरे हस्तान्तरण। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संघीय संसदमा विश्वासको मत पाएपछि मन्त्रीमण्डल विस्तारका सम्बन्धमा सत्ता साझेदार दलहरूबीचको छलफल बाक्लियो। केपी ओलीको बटम लाइन, माधव नेपाल बाहेकको एमाले एकता स्पष्टीकरण सोध्ने प्रस्ताव, केन्द्रीय सदस्यहरूले गरे विरोध। भारतमा कोरोनाको तेस्रो लहरको आशंकाबीच कोरोना भाइरस संक्रमितको संख्यामा कमी आयो। पछिल्लो 24 घण्टामा भारतमा 29,413 मात्र नयाँ संक्रमित भेटिएको भारतीय सञ्चार माध्यमले जनाएपछि यो संख्या पछिल्लो 105 दिन यताकै सबैभन्दा थोरै। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सरकारमा आफ्नो समूहबाट उपप्रधानमन्त्री पाउनुपर्ने दावी प्रस्तुत। प्रतिनिधि सभामा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाएको भोलिपल्ट सोमबार महाराजगञ्ज स्थित महामन्त्री डाक्टर शशाङ्क कोइराला निवासमा भएको पौडेल पक्षको बैठकमा नेताहरूले पार्टीभित्रको शक्ति सन्तुलनका लागि उपप्रधानमन्त्री आफ्नो समूहले पाउनुपर्ने धारणा व्यक्त। गृहमन्त्री बालकृष्ण खाँडले सहकारीका कर्मचारीलाई प्राथमिकतामा राखेर तत्काल खोप दिने व्यवस्था गर्नका लागि आवश्यक पहल गर्ने बताए। उनले भने, बैंक तथा वित्तीय क्षेत्र जत्तिकै महत्त्व रहेको र किसानसम्म प्रत्यक्ष जोडिएको सहकारी क्षेत्रलाई यस सरकारले खोपमा प्राथमिकता दिनेछ। विराटनगरमा रोकिराखेको मोटरसाइकलमाथि एकजना व्यक्तिको शव भेटियो। सोमबार राति विराटनगर महानगरपालिका 5 बिजुली अफिस चोकमा मोटरसाइकलमा बसेको जस्तै अवस्थामा शव भेटिएको थियो। को 4 प 2316 नम्बरको मोटरसाइकलमा मृत भेटिएका व्यक्ति विराटनगर 5 मुनाल पथका 67 वर्षीय सुदर्शन नेउपाने रहेको वडा अध्यक्ष मिनबहादुर आचार्यद्वारा जानकारी। एमाले 2075 जेठ 2 को अवस्थामा फर्कियो। यसैको सन्देश दिन सोमबार सुरु केन्द्रीय कमिटी बैठकलाई 10औं बैठक भनिएको छ। 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिका 9वटा बैठक माओवादी केन्द्रसँगको एकता अघि 2075 जेठ 3 सम्ममा बसेका थिए। तर नेकपा एकता बदर भई गत फागुन 23 गते साबिक पार्टीहरू बिउतिएपछि बसेका एमालेका 4 बैठकलाई विशेष बैठकमा परिणत गरियो। नेपाल प्रहरीले जापान पठाइदिने भन्दै विभिन्न व्यक्तिसँग 39,67,998 रुपियाँ ठगी गर्ने 4 जनालाई गरे पक्राउ। महानगरीय अपराध महाशाखा नयाँ बानेश्वरको टोलीले सामाजिक सञ्जालको प्रयोग गरी विभिन्न व्यक्तिसँग ठगी गर्ने मकवानपुरका 37 वर्षीय सुभद्रा परियार, इलामका 33 वर्षीय पूजा राई, सिन्धुपाल्चोकका 33 वर्षीय राजेन्द्र ढकाल र भक्तपुरका 21 वर्षीय दीपिका केसीलाई आज काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गर्यो। देउवा सरकारले सुरक्षा थ्रेट बढेको भन्दै मापदण्ड विपरीत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाकर्मी संख्या बढायो। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालको अनुसार सुरक्षा निकायले गरेको पछिल्लो विश्लेषण अनुसार प्रचण्डको सुरक्षा थ्रेट देखिएको छ। सोही विश्लेषण अनुसार सुरक्षाको संख्या बढाएको जानकारी प्राप्त। जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव पक्षको संसदीय दलको बैठक मंगलबार सम्पन्न। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बस्न लागेको बैठकमा दलको विधान, संसदीय दलको नेता चयन, सरकार गठन लगायतको विषयमा भयो छलफल। महिला पुनर्स्थापना केन्द्र ओरेकद्वारा निषेधाज्ञाको अवधिमा महिलामाथि भएको हिंसाका घटनाहरूको तथ्याङ्क सार्वजनिक। ओरेकले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार निषेधाज्ञा सुरु भएको वैशाख 16 देखि असार 31 गतेसम्म 63 जिल्लाहरूबाट 680 जना महिला तथा बालबालिका हिंसाको शिकार भएको तथ्याङ्क सार्वजनिक। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच ओली नेतृत्वको सरकारले गरेको सबै असंवैधानिक ढङ्गले गरेका नियुक्तिहरू खारेज गर्ने सहमति। साझा कार्यक्रम बनाएर सरकार सञ्चालन गर्न देउवा प्रचण्ड सहमत।
कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सनको खोप अभियान सञ्चालन। अमेरिकी सरकारले कोभ्याक्स सुविधा मार्फत नेपाललाई 15,34,850 डोज उपलब्ध गराएको जोन्सन एन्ड जोन्सनको कोभिड खोप काठमाडौँ उपत्यकासँगै देशका विभिन्न खोप केन्द्रहरूमा अभियान सञ्चालन भइरहेको छ। मध्य भोटेकोशी जलविद्युत आयोजनाको 60 लाख किता बराबरको प्राथमिक सेयर आइपिओ पुनः मंगलबारबाट सर्वसाधारणका लागि खुल्ला। गत वैशाख 13 गतेदेखि 21 गतेसम्म खुल्ला भएको उक्त आइपिओ 24 गतेदेखि बिक्री बन्द गरिएकोमा कम्पनीले उक्त आइपिओ पुनः सर्वसाधारणका लागि खुल्ला गरेको हो। विदेशबाट सुन लिएर आएका दुईजना युवा काठमाडौँको मित्र पार्कमा लुटिए। कतारको दोहाबाट हिमालय एयरलाइन्स मार्फत काठमाडौँ आएका झापाका मातृका चौलागाई र नवलपरासी घर भएका विजय पुलामी मगरलाई तीनजनाको समूहले लुटेको खबर प्राप्त। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव बीच भेटवार्ता। ओलीलाई भेट्न विप्लव ओलीको निजी निवास बालकोट पुगे। पछिल्लो समय नेता विप्लव भेटवार्तामा व्यस्त। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता गरेका थिए। गृह मन्त्रालयको विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी नयाँ कार्यविधि 2077 जारी गरेपछि भिआइपीको सुरक्षाकर्मी ह्वात्तै कटाइएको थियो। गएको मङ्सिरमा सुरक्षा निर्देशिका 2070लाई संशोधन गरेर 2077 बनाइएको हो। त्यस लगत्तै विशिष्ट व्यक्तिका लागि खटिएका सुरक्षाकर्मीहरू फिर्ता बोलाइए, तर देउवा सरकार आए लगत्तै प्रचण्डलाई थप सुरक्षाकर्मीको व्यवस्था। पार्टीको निर्देशन विपरीत प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएको भन्दै नेकपा एमाले केपी शर्मा ओली निकट युवा विद्यार्थीहरूले हेटौँडामा सांसद विरोध खतिवडा र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको पुतला जलाए। सोमबार साँझ हेटौँडाको बुद्ध चोकमा एमाले निकट युवा विद्यार्थीहरूले पार्टीको निर्देशन अवज्ञा गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएकोमा नाराबाजी गर्दै उनीहरूको पुतला जलाएका हुन्। गुल्मीमा निर्माणाधीन विद्यालयको भवन अलपत्र पारेर निर्माण व्यवसायी फरार। भारतीय राजदूतावासको सहयोगमा शौचालयसहित निर्माण गर्न लागि विद्यालयको बीच कोठे भवन निर्माण सम्पन्न नगरी काठमाडौँको नयाँ बानेश्वरमा रहेको प्रवेश ब्रदर वशिष्ठ शुभनारायण जेबी कन्स्ट्रक्सन फरार। बैंकिङ कसुरमा अदालतबाट दोषी ठहर भएका तीनजनालाई केन्द्रीय अनुसन्धान ब्युरो टोलीले गर्यो पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ 9 पुरानो बानेश्वरकी 44 वर्षीय पवित्रा श्रेष्ठ, टोखा नगरपालिका 2 का 48 वर्षीय मिलन डङ्गोल र काठमाडौँ 13 का 63 वर्षीय देवनारायण महर्जन। अविरल वर्षाका कारण देशकै पुरानो चन्द्रनहर भत्कियो। अमहा र ट्रेङ्गाल सहितका खोलामा आएको बाढीले सप्तकोशी नगरपालिका 4 स्थित बलारदहका दुई ठाउँका नहरहरू क्षति। रसुवा जिल्लाको कालिका गाउँपालिका अन्तर्गत जिबजिबे क्षेत्रको भदौरी गाउँका भूभागलाई सिंचित पार्न नयाँ प्रविधिमा आधारित नमुना सिँचाइ निर्माण। दीर्घकालीन कृषि रणनीतिको मर्म र भावनालाई आत्मसात गर्दै खानेपानीका धाराबाट खेर जाने पानी समेत सही रूपमा सदुपयोग गर्दै सिँचाइ व्यवस्थापन गरियो। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएपछिको परिस्थिति र समसामयिक राजनीतिको बारेमा छलफल गर्न नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्ना पक्षका सांसदहरूलाई छलफलमा बोलाए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको अनुसन्धानमा अधिकांश अस्पतालले बिरामीसँग शुल्क लिने र सरकारसँग पनि भुक्तानी माग्ने गरेको पाइएपछि सरकारसँग भएको सम्झौता बमोजिम कोरोना संक्रमितको निशुल्क उपचार गरेको भन्दै कोरोना रकम दाबी गर्ने निजी अस्पतालले कुल दाबीको 5 देखि 10% रकम मात्र पाए भुक्तानी। तनहुँको म्याग्दी गाउँपालिका 6 स्थित अकला देवी मन्दिरको मूर्ति सोमबार राति चोरी। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज तिमल सिन्हाले कुकुर सहितको टोलीले मंगलबार बिहानदेखि अनुसन्धान थालिसकेको दिए जानकारी। कोरोना भाइरसका कारण विद्यालयहरूको पठन पाठनमा असर पुगेपछि मोरङ बेलबारी नगरपालिकाले पठन पाठनलाई सहज बनाउन फ्री वाइफाई जडान। वैकल्पिक विधिबाट पठन पाठन गर्नको लागि सहज होस् भन्ने उद्देश्यका साथ एउटा वडाका 4 स्थानमा वाइफाई जडान गरिएको नगर प्रमुख ज्ञानेन्द्र सुवेदीद्वारा जानकारी। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यको नाम पनि सम्भावित निगरानीको सूचीमा। पेगासस नाम सफ्टवेयरको प्रयोग गरी विभिन्न जिल्लाका व्यक्तिहरूको 50,000को हाराहारीमा फोन नम्बरहरूको सूची इजरायली कम्पनी एनएसओले आफ्ना क्लाइन्टहरूलाई बेचेको खबर विश्वका प्रमुख सञ्चार माध्यमहरू मार्फत सार्वजनिक।
अमेरिका, बेलायत र युरोपेली युनियनले यस वर्षको सुरुवाततिर भएको माइक्रोसफ्ट माथिको एक व्यापक साइबर आक्रमणमा चीनको हात रहेको लगायो आरोप। माइक्रोसफ्ट एक्सचेन्ज सर्भरमाथि भएको उक्त साइबर हमलाबाट विश्वका 30,000 भन्दा धेरै संस्थाहरू प्रभावित भएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेन र जोर्डनका राजाबीच द्विपक्षीय हित र अन्य आपसी सम्बन्धका विषयमा वार्ता। अमेरिकी राष्ट्रपति जो बाइडेन र जोर्डनका राजा अब्दुल्लाह द्वितीय बीच सोमबार भेटवार्ता भएको व्हाइट हाउसद्वारा जानकारी। विश्वमा धनाढ्य बीच अन्तरिक्ष जाने चल्यो होड। झन्डै 2 हप्ता अगाडि बेलायती अरबपति रिचर्ड ब्रान्सन आफ्नै यानमा चढेर अन्तरिक्ष यात्रा गर्न पहिलो व्यक्ति बनेका थिए भने विश्वका सबैभन्दा धनी व्यक्ति बेजोस आफ्नै रकेटमा आज अन्तरिक्ष जाँदै। अमेरिकामा बस्दै आएका नेपाली कलाकारहरूले नेपाली लोकदोहोरी गीतको प्रवर्धनका लागि त्यहाँबाट प्रत्यक्ष लोकदोहोरी गायन कार्यक्रम गरे सुरु। चलचित्र निर्देशक सुमन दाहालको संयोजन तथा निर्देशनमा लेक्सिङटन दोहोरी कार्यक्रम संयुक्त राज्य अमेरिकाको केन्टकी राज्यमा पर्ने लेक्सिङटन सहरमा सुरु। र कोरोनाको चुनौतीबीच सम्पन्न हुँदै टोकियो ओलम्पिक, अधुरै रहने भयो प्रतियोगिता भव्य बनाउने योजना। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।